नेताजीहरूको सब सहमतिमा भएको छ।
भनेपछि रामेरलाई अगाडि सारेर सबै दलहरूको सहमति थियो।
बस हरेकमा यस्तै हुन्छ। त्यो अर्को एउटा हेर्नुहोस् न के भन्छ, एउटा त्यो के बैरागी भन्नेको छ नि एउटा अर्थ न वर्थ, त्यस्ता प्रतिवेदन पहिला पनि गएको छ नि।
शङ्करदास बैरागी भिजिट भिसाको
79मा पनि भिजिट भिसाको प्रतिवेदन पेस भएको थियो, त्यही गर्नलाई किन दिएको तपाईँ?
छ।
यसलाई त के भने यो भिजिट भिसालाई समाधानै गर्नको लागि मात्र होइन, कारवाही गर्नलाई पनि हो नि। ऊ त त्यसले त के कारवाही गर्न नसक्ने भयो, बयान पनि लिन नसक्ने भयो। त्यसले मन गरेर एकाडेमिक निर्णय गर्नलाई त त्यो त किन त्यस्तो चाहियो? त्यो ब्युरोक्राटलाई कसैले जवाब दिनु जान्छ? जाँचबुझ ऐन अनुसार गरेर न बल्ल जाने भयो न्यायाधीशको अधिकार लिएर। त्यो अर्थहीन हो थाहा छ, त्यो अर्थहीन कहाँबाट भयो भन्दा लडन्त लडन्त गरेर प्रमुख प्रतिपक्षी पनि प्रचण्डजीले फुस्स सही गरेर निस्केपछि उसले अर्थहीन बनाएको त प्रचण्डजीको हो। प्रचण्डजी कारणले यो भयो नि। उहाँले जाँच गऱ्यो भने होला आज हेर्नुहोस् प्रचण्डजीको पार्टीमै बवाल छ, जवाब त दिनु पऱ्यो होला नि कि आखिर सरकारले तिमीहरूलाई चाहिँ नि थाङ्नामै सुताइदियो,
कहीँ न कहीँ कमजोरी भयो भन्ने आत्मसमीक्षा गरेका छन् उनीहरूले।
थाङ्नामा सुताइदिइसक्यो, जनतालाई उचाल्नुभयो उचाल्नुभयो, अब लुत्त एउटा गरिदिनु भयो, जनताले टाङ फल्टै पछाडि अनि फेरि कसरी विश्वास गर्छ? दोहोऱ्याइ दोहोऱ्याइ फडा गोठालाको कथा छैन, पटक पटक गुहार गुहार मार्ने, लास्टमा साँच्चै बाघ आउँदाखेरि कोही पनि नजाने।
त्यसो भए यो कुलिङ पिरियडको जुन खालको समितिले निर्णय बाहिर ल्यायो, जुन खालको निचोड बाहिर ल्यायो, प्रतिवेदन ल्यायो, त्यसमा मुख्य सचिवदेखि लिएर समिति सभापति खतिवडालाई नैतिक जिम्मेवार लिनुपर्ने भनेर भनिएको छ। त्यो कारबाही योग्यको प्रतिवेदन, त्यसले कहीँ न कहीँ कसैलाई कारबाही होला भन्ने
त्यो राजनीति दाउप्याच हो। मेरिटमा कुरा गरौँ भन्ने मैले लगातार भनिरहेको छु। कहाँ ब्युरोक्राट देखा पर्छ त्यहाँ? संसदीय समितिको बैठकमा ब्युरोक्राट कसरी देखा पर्छ?
र सबै दलका सांसदहरू बसेको टिमले त देखायो उनीहरूले भने।
किन अब त्यो जसलाई मलाई पनि भनिदियो, तपाईँलाई पनि भनिदियो, पारिहाल्ने, गरौँ के त अब? तपाईँले त्यसैले त त्यसको भ्यालिडिटी छैन, त्यसको वेट भएन नि होइन। सभापति तपाईँलाई चाहिँ तपाईँ सांसद त संसदमा पनि थियो नि, तपाईँ त अहिले यहाँ बसेर समितिमा किन तपाईँ संसदमा विरोध के अरे संशोधन प्रस्ताव दिनु भएन? किन नोट अफ डिसेन्ट त्यहीँ लेख्नु भएन? मलाई थाहा थिएन भन्न पाइन्छ?
आज कारबाही गर भन्ने सांसदहरू हिजो संसदमा किन बोलेनन्?
सांसदहरूले आफूले आफूलाई बोलेनन्। म ए ल झुक्काएर गरेँ, झुक्काएर गर्ने तपाईँ कस्तो मान्छे हो?
त्यहाँ रासोपा पनि छ, रासोपा पनि छ, एमाले छ, कङ्ग्रेस छ, माओवादी छ,
भोलि झुक्काएर चाहिँ ऐन पास गर्दैला यो देशै नरहने भनेर भन्नु होला।
नरहले भने हेर्नुहोस्
तपाईँ सबभन्दा ब्लन्डर कहाँ छ भने ब्लन्डर त संसदभित्रको अधिवेशनको बैठकमा उपस्थित हुनेहरू छ।
सभामुखको केही
सभामुखले त पारित गरेको भन्नुहोस् भन्दाखेरि डबल ठेटे बहुमत देखा पऱ्यो भने ठोके नि,
उहाँले पनि त हेर्नु पर्थ्यो होला
किन हेर्छ? उसको काम होइन नि।
समितिले पास गरेर ल्याइसकेपछि।
समितिले पास गरेपछि प्रस्ताव लाने हो, सांसदले संसदको प्रस्ताव दिने हो, त्यसमा छलफल गराएर जता बहुमत पर्छ त्यो संसद कहाँ सभामुखले हाल्नमा पाइन्छ? सभामुखले महासचिवले कसरी हाल्न मिल्दैन?
त्यसो यतिकै सेलाउँछ यो सर?
होइन, केही हुँदै होइन। मैले भने कुलिङ सुरुवातै गलत, प्रक्रियै गलत, छानबिन पनि बेकार। अनि यी सबै कुरा कहाँ भन्दाखेरि त्यो गएर संसदमा गएर ल ठप्पा पनि आफै हान्ने, आफै विरोध गर्ने। अप्पर हाउसमा गएपछि पुरा बल्ल कुरा खोलेको नि त्यहाँ मिडियाले अहिले तपाईँको यो नलेखेको तपाईँ हामी नबोलेको भए त, किन हामीले कहिलेकाहीँ के भन्छ ज्यादा हावा हावा बोल्छौँ थाहा छ हामीले, किनभने धुवा पुत्ताको घरमा आगै लागेको भन्छौँ, कहिलेकाहीँ कसिङ्गर बलाएको पनि हुन्छ होइन के, तर हामी के भन्छौँ ओ भयङ्कर आगो लागेको भन्छ भन्छौँ नि,
मिडिया, त्यही पनि मिडिया लेखेपछि बाहिर पास भइसकेपछि भएको चाहिँ हो, तर थोर बहुत मात्रा कम होला
धुवा त हो त फेरि। त्यो धुवा आएपछि अब सम्बन्धितले के गर्नु पर्यो, त्यहाँ टोलको होला, पुलिस होला, सिडी होला, आगो लागेको होइन, यता धुवा अर्को भएको भन्ने पऱ्यो। त्यो भनेको थिएन यहाँ।
भन्नु
तपाईँको कुरा मूल कुरा के हो भने यी ठुला दलहरू सबै मिलेका छन्, जनता चाहिँ नि दल र कर्मचारीप्रति नेगेटिभ भएको कारणले फेस सेभिङ गर्नलाई एउटा न एउटालाई बलिको बोक्रा बनाउने खोजेको हो।
राम्ररी बन्दैनन् होला बलिको बोका,
तपाईँले त्यही सहकारीको देखिहाल्यो नि, कसैमाथि कारवाही भयो?
भएन।
त्यो रवि मात्र कुरा गरेर रविको लागि बनाएर रहेछ नि त, रवि त्यो त अब अदालतको अब त्यसैको लागि त बनाएर रहेछ नि,
रविलाई त जेल हाल्यो नि सर, बनाएर चाहिँ भन्ने जनताले भन्दैछन् अहिले।
त्यसैले 30-35 लाख सही गरिसके। यो नसोच्नुहोस् कि तपाईँले जे जे गर्नुहुन्छ
अब ठिक छ, यो कुलिङ पिरियडसँगै अर्को समिति पनि बनायो भएर त्यसमा जोडिहाल्छु। सरले अघि प्रसङ्ग उठाउनु भएको थियो, भिजिट भिसामा शङ्करदास बैरागीको नेतृत्वमा पनि एक समिति गठन भएको छ, त्यहाँ पनि यस्तै हुन्छ सर?
औचित्यहीन, त्यो अर्थ नभए अधिकार नभएको त्यो एकाडेमिक गर्नलाई एउटा स्कुलको हेडमास्टरलाई जिम्मा दिए हुन्थ्यो।
उसले पनि प्रतिवेदन बनाइदिन्थ्यो
त्यस्तो प्रतिवेदन जसले पनि बनाउँछ, बनाएर के गर्नुहुन्छ? तपाईँ हिम्मत छ? तपाईँ कसैलाई बयान लिन सक्छ? गृहमन्त्रीले बयान लिन सक्नुहुन्छ, प्रधानमन्त्रीले बयान लिन सक्नुहुन्छ, पुलिस आइजीले बयान लिन सक्नुहुन्छ? तपाईँ के यहाँ तपाईँ को कोसित सङ्गठित छ त्यो
भने सब जनताको आँखोमा छारो हाल्ने काम।
जाँचबुझ? अब हल्ला गरेपछि केही न केही गरे जस्तो गरेन भने त संसदै चल्दैन नि, सब फेस सेभिङ गरिरहेको छ, संसद चल्दैन नि त।
चल्दैन, चल्दैन।
संसद कसले?
सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
नमस्ते।
लामो समय अमेरिकाको बसाइपछि झन्डै 3 महिना भनौँ बसाइपछि फर्किनु भएको छ। अब यहाँले चाहे देशमा होस् चाहे प्रवासमा होस् रहँदा नेपालको राजनीति, समाजसेवा, सोसल मिडिया मार्फत खबरदारीदेखि लिएर परोपकारीको काम गर्दै आउनु भएको छ। यो अलिकति राजनीतिक दुई तिनवटा विषयमा कुरा गरौँ सरसँग। यो पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी रवि लामिछानेको हस्ताक्षरदेखि लिएर कुलिङ पिरियडदेखि लिएर अन्य केही सरकारका काम कारबाहीको विषयमा, यो कुलिङ पिरियडलाई चाहिँ खास गरी अब हजुरको लामो अनुभव पनि छ, नेपाल सरकारको सचिव भएर काम गर्नुभएको छ, यो कुलिङ पिरियडमा जुन खालको लफडा देखियो यसलाई सरले कसरी हेर्नुहुन्छ?
यो प्रस्थान नै सही तरिकाले भएन भन्ने मैले सुरुदेखि भन्दै आएको। कुलिङ पिरियडको प्रस्थान गलत छ हैन। निजामती सेवा ऐनमा लाएर सबै सरकारी सेवालाई नियन्त्रण गर्छु, सबै सरकारी निकायहरू राजनीति पोलिटिकल नियुक्तिहरूलाई नियन्त्रण गर्छु भन्ने किसिमले जुन लग्यो नि त्यो प्रक्रिया ठिक भएन। मैले सुरुदेखि भन्दै आएको निजामती सेवा कर्मचारीको लागि होइन, सबै सरकारी कर्मचारी र अन्य कुराहरू पनि कैयौँ जुनमा स्वार्थ बाजिन्छ, स्वार्थ बाजिने कारणले भनिएको हो। यो स्वार्थ बाजिने कुरामा मात्रै बन्देज लगाउन मिल्छ, तर कसैलाई बन्देज लगाउनु छ भने फेरि समानताको हक, संविधानको हक र विभिन्न कारणले मिल्दैन। त्यसमा निजामती कर्मचारीलाई टार्गेट गरेर जुन निजामती सेवा ऐन जुन चाहिँ धेरै समयदेखि विवादित आउन नसकेको छ, यसलाई यो कुरा थपेर झन् गिजमा चाहियो कि गोजलियो। र गोजलिँदा गोजलिँदा के भयो भने सुरुमा ठिकै ठिकै जस्तो सबै जनमत पनि त्यस्तै। अब यहाँ नेता राजनीतिको कर्मचारीको त यहाँ सबै जनताले विरोधै गरेर हिँडिरहेका छन्। त्यस्तो बेलामा नेतालाई न्याकेको कर्मचारीले न्याकेको सुन्न पाउँदा सबै रमाइने के ताली पिट्ने भएको हुनाले मान्छे हौसिएका छन्। यस्ता एजेन्डाहरू म हेर्छु, कुनै देशको हितको लागि साँच्चै इमान्दारी प्रयत्न, देशमा सुशासन ल्याउन, स्थिति बसाल्न भनेर राजनीतिक दलहरूले गर्ने काम आफू चाहिँ अव्यवस्थित छन्, बेथिति तिनीहरूको दलभित्र बढी छ, सरकारमा आफैमा चालनमा बेथिति छ भने निजामती कर्मचारीहरू जो छन् 30, 35, 40 वर्ष काम गरेर खारिएर रिटायर भइसकेपछि उसले पेन्सन खान्छन्, आफ्नो शेषपछि आफ्नो होइन श्रीमान श्रीमती त्यसले खान्छ, त्यसले चाहिँ बदमासी गर्छ पछि पनि भनेर मान्यतामा जुन गरेर गऱ्यो नि, यसले चाहिँ नि निजामती सेवा भनेको राष्ट्रको राज्यको सबभन्दा मेरुदण्ड हो, सेवा सरकार भनेको त्यही नै हो होइन। त्यसलाई चाहिँ नि गिजोलेर त्यसलाई ह्युमिलेट गरेर त्यसमा पनि निजामती सेवालाई मात्र ह्युमिलेट गरेर जुन गरिया छ नि, म निजामती सेवाको कर्मचारी पूर्व कर्मचारी भएको कारणले मात्रै भनेको होइन, यो राज्य सञ्चालनको मामलामा यसले ठुलो नराम्रो एउटा भावना कर्मचारी उप गर्यो,
सचिव सहसचिवलाई मात्रै भनेपछि कर्मचारी तन्त्रमा उनीहरूको मनोबल गिराउने खालले, अपमानित गर्ने खालले गर्यो भन्न खोज्नु भएको छ सरले?
एकदमै अपमानित पनि असम्मान, संविधान विपरीत पनि छ र कानुनको विधिशास्त्रको विपरीत पनि छ। तपाईँले सरकारी कर्मचारीहरूलाई नियमन गर्नुहुन्छ भने कुलिङ पिरियडको माध्यमबाट होइन, तपाईँले त्यहाँ राजनीतिक हस्तक्षेप घटाउनु खोजेको त हो। राजनीति हस्तक्षेप त कसले गर्यो? कर्मचारीले गरे होइन, कर्मचारीबाट गराइएको अहिले पदमा हुँदा पनि गराइन्छ। तपाईँले सचिव हुँदा जे गराए पनि मान्ने, सहसचिव हुँदा जे गराए पनि भोलि चाहिँ नि संवैधानिक अथवा कुनै पोलिटिकल नियुक्तिमा जे पनि गर्छ, 30-35 वर्षसम्म जे भने पनि त्यही गराएर हिँड्ने, रिटायर भइसकेपछि फेरि त्यसले गर्छ भनेर रोकेर के किन महाभारत गर्ने फेरि?
गराएर हिँड्ने, फेरि राजनीतिक नियुक्ति नै हो हुने फेरि।
तपाईँ कसो कुरा गरेको थियो फेरि? आज त राजनीतिक नियुक्ति होइन, आज त सबै चाहिँ नि आफ्नो ल्याकतले आफ्नो क्षमताले लोकसेवा लडेर बढुवा भएर भडेन्ता गरेर पढेर क्षमता विकास गर्दै गएको, त्यतिखेर त तपाईँको पछि पछि लगाउने तपाईँहरू।
खाएको जागिर हो।
अब त्यो सकिएर ढाक्रे भएर घर बस्ने बेलामा तपाईँलाई नियुक्ति दिँदा कति शर्तहरू होला, त्यो त यो त कर्मचारी भयो, यसको पेन्सन हुन्छ, यसको हिजोको इमेज छ, प्रोफाइल बनेको हुन्छ, मान्छेले एउटा समाजमा एउटा प्रतिष्ठा हुन्छ। अब पोलिटिकल केही न केहीको ढाक्रेहरूलाई लगाएर पोलिटिकल नियुक्ति दिने जसको हिजो प्रतिष्ठा पनि छैन, नेताको चाकरी गर्दै हिँडेका छन्, कोही विद्युत परिषद बनाएको छ, कोही डाक्टर झुन्डाएका छन्, कोही के झुन्डाएका छन्, त्यस्ताले लगेर त्यसले झन् के गर्ने होला? गर्न त बिगार्ला होइन, यसले त बिगार्छ भने अर्कोले झन् कति बिगार्ने होला, को जान्छ त त्यहाँ त्यसो भए होइन? तपाईँ विश्वभरि जहाँ हेर्नुहोस्, ब्युरोक्राटहरू पोलिटिक्समा जान्छ नै। पोलिटिकल नियुक्ति, पोलिटिक्स दुईवटा कुरा, एउटा चाहिँ चुनावमै जानु पऱ्यो, सांसद मन्त्री हुनु पऱ्यो, एउटा पोलिटिकल नियुक्तिमा बसेर एडभाइजरहरू विभिन्न बन्छ
चुनावमा जानु पर्यो, हो, नियुक्ति त्यो जहाँ पनि प्र्याक्टिसमा छ।
संसारभरि। कहाँ रोकेको छ यो?
तर जुन यो त्यही गडबडी जहाँ भयो, त्यो गडबडीमा के भयो भनेर अनुसन्धान गर्नका लागि छानबिन समिति बन्यो। त्यो छानबिन समितिको निचोडमा फेरि समिति सभापति मुछिए, सरकारका सचिवहरू मुछिए, यसलाई चाहिँ कसरी लिन सकिन्छ फेरि?
यो दबाबको भरमा छानबिन समिति बन्यो, अर्थहीन,
आवश्यक थिएन।
अर्थ छैन। किनभने तपाईँले यो त उसले सिफारिस गरेको न हो, राज्य व्यवस्था समितिले संसदलाई सिफारिस गरेको हो अधिवेशनलाई बैठकमा, त्यहाँ टेबल ठटाएर पास कसले गरेको? 275ले होइन?
हो,
अनि त्यो जिम्मा कसले लिने हो? अब सभामुख लगाए त उसले लिने होइन।
ल समितिबाट कमजोरी भयो, संसद के संसद
सम्झेर कमिटी भएन, जेसुकै भए पनि तपाईँले संशोधन प्रस्ताव राख्नु पऱ्यो नि। तपाईँले जेसुकै भए पनि कसरी तपाईँ हुइप मान्ने, नेताको चाकरी गरेर मन्त्री खाना पाउँछ, जेमा पनि टेबल ठप्दा हिँड्ने, आज अर्कोलाई दोष दिनु भयो भने यो के भने एक चरणबाट तपाईँ गरिसक्नुभयो। कमान्डरले आदेश दियो, गोली चलायो भने त्यो गोली चलाएको त्यो बन्दुकलाई त्यो सिपाहीलाई तपाईँले दोष देखाउने, कमान्डरलाई दिने।
त्यसो भए कारवाहीको भागीदार रामहरि खतिवडा भन्दा पनि संसद हो।
सभामुख रामहरि होइन, रामहरि खतिवडा संसदीय सदस्य त हुन् तिनीहरू पनि संसद सदस्य नै हुन्, तिनीहरू त भागीदार हुने नै भए। तर पास गर्यो कसले? खतिवडाले पास गर्यो, मुख्य सचिवले पास गर्यो, त्यहाँको सचिवले सिफारिस त गर्यो। कुन सा सबै सिफारिस गरेको संसदमा गएर सबै हुबहु पास गर्नुपर्छ भनेर किन संसद चाहियो?
सबै पास हुन्छ भन्ने पनि होइन। हो
तपाईँले कसरी युनानिमसली निर्विरोध रूपमा कसैले संसद प्रस्ताव नलिएर टेबल ठोकेर पास कसरी गर्नुभयो? किनभने तपाईँमा व्हिप थियो, तपाईँ सबै सांसद छन्, व्हिप जारी गर्ने मन्त्रीहरू जुन छन्, पार्टीका अध्यक्षहरू अथवा के अरे प्रमुख सचेतकहरू, ती सबै सांसदै हुन्।
हो,
मैले भने त्यो फैसला भइसक्यो भने तपाईँले वकिलको बहसलाई तपाईँले बहस गर्नुहुन्छ कि बस नोटलाई दोष दिनुहुन्छ कि न्यायाधीशलाई भन्नुहुन्छ?
तर यहाँ त रामहरि खतिवडालाई कारवाही गर्नु पर्यो भनेर बाहिर पनि समितिले पनि त्यही इङ्कित गर्यो, नैतिकताको विषय उठायो, मुख्य सचिवको पनि नैतिकताको विषय उठायो होइन। त्यसपछि पार्टीभित्र पनि कङ्ग्रेसभित्र पनि सुरु भइसक्यो कि रामहरि खतिवडालाई समितिबाट निकाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने खालको कुरा आइसक्यो।
त्यो राजनीतिक दाउपेच द्वन्द्व द्वन्द्व उतापट्टिको बारे हामी नजाउँ, मेरिटमा कुरा गरौँ न। मुख्य सचिवको के अधिकार छ त्यहाँ? संसदमा मुख्य सचिवको के अधिकार छ? मुख्य सचिवले त मन्त्री परिषदबाट विधेयक एउटा पेस गर्यो होला,
सिफारिस गर्नसम्म भूमिका देखियो उहाँको,
के को सिफारिस गर्ने मुख्य सचिवले? राज्य व्यवस्था समितिको सदस्यहरू होइन नि। यो संसदमा प्रवेश भएको विषयले ब्युरोक्राट कसरी दोषी हुन्छ? उसलाई सोद्धा उसले भन्यो होला, हामी चाहन्नौँ, हामी लबिङ गरिरहेको छौँ, यो हुँदैन, निजामती सेवा ऐनमा नराख्नुहोस्, निजामती कर्मचारीलाई यसरी असमानता व्यवहार नगर्नुहोस् भने राइट कुरा।
उहाँले नमानेको भन्ने कुराहरू आए समाचारमा।
के नमान्ने?
मुख्य सचिवले कुलिङ पिरियडको जुन म्याद 2 वर्ष कति राखिएको छ
के नमान्ने? नमान्ने, मैले पनि मान्दिनँ, मान्न नमान्न पाइन्छ कि पाइन्न, तर तपाईँले निर्णय गरेको संसदले गरेको मान्दिनँ भन्न मिल्छ?
संसदले पास गरिसकेपछि
पास गरिसक्नुभयो। आजको कुरा हिजोसम्म संसदमा प्रवेश नगर्दा के घटना भएको भए यो म मान्थेँ केही न केही रूपमा यिनीहरू हो जो सिफारिस गरे, गलत भयो सिफारिस, फिर्ता पनि पठाउन सक्थ्यो नि संसदले। तपाईँ हेर्नुहोस् न घटना कहाँ भयो कि घटना यदि पर गयो अब र यिनीहरूभन्दा त धेरै विवेकीपूर्ण धेरै चेतनशील त अपर हाउसको राष्ट्रिय सभाको रहेछ, उनीहरू त संसदमा प्रस्ताव लिएर आयो नि त।
हो
त्यो प्रस्तुत भएको सुरु पनि गलत थियो, जे लेखेर गएको त्यो पनि गलत, संसदमा प्रस्ताव पनि गलत। किनभने कुलिङ पिरियड हटाउनै पर्छ भनेर त भनेको छैन।
छैन।
कुलिङ पिरियड हटाउनु, कुलिङ पिरियड भनेको एउटा निजामती सेवालाई मात्रै इङ्गित गरेर, एउटा निजामती सेवा ऐन, त्यस्ता दर्जनौँ सरकारी सेवा छन् ऐनमा नहेरेर यहाँ लेखेर अर्को ऐनलाई प्रभाव पार्दैन। यो विशेष ऐन हो। रिटायर मान्छेले पनि प्रभाव पार्दैन। कतिपय रिटायर मान्छेले के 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 कन्डिसन हालेछ भन्ने सुन्छु कि मैले, त्यो प्रभाव पार्दैन। तपाईँ रिटायर मान्छे नागरिक हो, अब तपाईँलाई नागरिकलाई तपाईँको कुनै एउटा अर्को ऐनले अर्कै नेपाल कानुन त लागु हुन्छ, तर निजामती कानुन लागु हुँदैन।
त्यसो भए यो कारवाहीको तहसम्म नपुग्ला यो समितिले जुन निचोड ल्यायो
अर्थ त्यही भएर त राम्ररीले त मानेको छैन नि, मैले ए होइन भनेर हिँडेको छ। कारण तपाईँ नेताजीहरूको सबै सहमतिमा भएको छ,
भनेपछि रामहरिलाई अगाडि सारेर सबै दलहरूको सहमति थियो।
बस हरेकमा यस्तै हुन्छ। त्यो अर्को एउटा हेर्नुहोस् न के भन्छ, एउटा त्यो के बैरागी भन्नेको छ नि एउटा अर्थ न वर्थ, त्यस्ता प्रतिवेदन पहिला पनि गएको छ नि।
शङ्करदास भइरहेको भिजिट भिसाको
79मा पनि भिजिट भिसाको प्रतिवेदन पेस भएको थियो, त्यही गर्नलाई किन दिएको?
छ।
तपाईँ यसलाई त के भने यो भिजिट भिसालाई समाधानै गर्नको लागि मात्र होइन, कारवाही गर्नलाई पनि हो नि। ऊ त त्यसले त के कारवाही गर्न नसक्ने भयो, बयान पनि लिन नसक्ने भयो। त्यसले मन गरेर एकाडेमिक निर्णय गर्नलाई त त्यो त किन त्यस्तो चाहियो? त्यो ब्युरोक्राटलाई कसैले जवाब दिनु जान्छ? जाँचबुझ ऐन अनुसार गरेर न बल्ल जाने भयो न्यायाधीशको अधिकार लिएर। त्यो अर्थहीन हो थाहा छ, त्यो अर्थहीन कहाँबाट भयो भन्दा लडान त लडान गरेर प्रमुख प्रतिपक्षी पनि प्रचण्डजीले फुस्स सही गरेर निस्केपछि उसले अर्थहीन बनाएको त प्रचण्डजीको हो। प्रचण्डजी कारणले यो भयो नि। उहाँले जायज गऱ्यो भने होला आज हेर्नुहोस् प्रचण्डजीको पार्टीमै बवाल छ, जवाब त दिनु पऱ्यो होला नि। आखिर सरकारले तिमीहरूलाई चाहिँ नि थाङ्नामै सुताइदियो, थाङ्नामा सुताइदिइसक्यो, जनतालाई उचाल्नुभयो, अब लुत्त एउटा गरिदिनु भयो, जनताले टाङ पल्टे पछि अनि फेरि कसरी विश्वास गर्छ?
कहीँ न कहीँ कमजोरी भयो भन्ने आत्मसमीक्षा गरेका छन् उनीहरूले।
दोहोऱ्याइ दोहोऱ्याइ फडा गोठालाको कथा छैन, पटक पटक गुहार गुहार मार्ने, लास्टमा साँच्चै बाघ आउँदाखेरि कोही पनि नजाने।
त्यसो भए यो कुलिङ पिरियडको जुन खालको समितिले निर्णय बाहिर ल्यायो, जुन खालको निचोड बाहिर ल्यायो, प्रतिवेदन ल्यायो, त्यसमा मुख्य सचिवदेखि लिएर समिति सभापति खतिवडालाई नैतिक जिम्मेवार लिनुपर्ने भनेर भनिएको छ। त्यो कारबाही योग्यको प्रतिवेदन, त्यसले कहीँ न कहीँ कसैलाई कारबाही होला भन्ने
त्यो राजनीति दाउप्याच हो। मेरिटमा कुरा गरौँ भन्ने मैले लगातार भनिरहेको छु। कहाँ ब्युरोक्राट देखा पर्छ त्यहाँ? संसदीय समितिको बैठकमा ब्युरोक्राट कसरी देखा पर्छ?
र सबै दलका सांसदहरू बसेको टिमले त देखायो उनीहरूले भने।
किन अब त्यो जसलाई मलाई पनि भनिदियो, तपाईँलाई पनि भनिदियो, पारिहाल्ने गरौँ के त अब? तपाईँले त्यसैले त त्यसको भ्यालिडिटी छैन, त्यसको वेट भएन नि होइन। सभापति तपाईँलाई चाहिँ तपाईँ सांसद त संसदमा पनि थियो नि, तपाईँ त अहिले यहाँ बसेर समिति बनाएर किन तपाईँ संसदमा विरोध के अरे संशोधन प्रस्ताव दिनु भएन? किन नोट अफ डिसेन्ट त्यहीँ लेख्नु भएन? मलाई थाहा थिएन भन्न पाइन्छ?
आज कारबाही गर भन्ने सांसदहरू हिजो संसदमा किन बोलेनन्?
सांसदहरूले आफूले आफूलाई बोलेनन्। म ए ल झुक्काएर गरेँ, झुक्काएर गर्ने तपाईँ कस्तो मान्छे हो?
त्यहाँ रासोपा पनि छ, रासोपा पनि छ, एमाले छ, कङ्ग्रेस छ, माओवादी छ,
भोलि झुक्काएर चाहिँ ऐन पास गर्दैला यो देशै नरहने भनेर भन्नु होला।
नरहले भन्नु। हेर्नुहोस्,
तपाईँ सबभन्दा ब्लन्डर कहाँ छ भने, ब्लन्डर त संसदभित्रको अधिवेशनको बैठकमा उपस्थित हुनेहरू छ।
सभामुखको केही
सभामुखले त पारित गरेको भन्नुहोस् भन्दाखेरि डबल ठेटे बहुमत देखा पऱ्यो भने ठोक्यो नि,
उहाँले पनि त हेर्नु पर्थ्यो होला
किन हेर्छ? उसको काम होइन नि।
समितिले पास गरेर ल्याइसकेपछि।
समितिले पास गरेपछि प्रस्ताव लाने हो, सांसदले संसदको प्रस्ताव दिने हो, त्यसमा छलफल गराएर जता बहुमत पर्छ त्यो संसद कहाँ सभामुखले हाल्नमा पाइन्छ? सभामुखले महासचिवले कसरी हाल्न मिल्दैन?
त्यसो यतिकै सेलाउँछ यो सर?
होइन, केही हुँदै होइन। मैले भने कुलिङ सुरुवातै गलत, प्रक्रियै गलत, छानबिन पनि बेकार। अनि यी सबै कुरा कहाँ भन्दाखेरि त्यो गएर संसदमा गएर ल ठप्पा पनि आफै हान्ने, आफै विरोध गर्ने। अप्पर हाउसमा गएपछि पुरा बल्ल कुरा खोलेको नि त्यहाँ मिडियाले अहिले तपाईँको यो नलेखेको तपाईँ हामी नबोलेको भए त, किन हामीले कहिलेकाहीँ के हुन्छ ज्यादा हावा हावा बोल्छौँ, थाहा छ हामीले, किनभने धुवा पुत्ताको घरमा आगै लागेको भन्छौँ, कहिलेकाहीँ कसिङ्गर बलाएको पनि हुन्छ होइन, के तर हामी के भन्छौँ, ओ भयङ्कर आगो लागेको छ भन्छौँ नि,
मिडिया, त्यही पनि मिडिया लेखेपछि बाहिर पास भइसकेपछि भएको चाहिँ हो, तर थोर बहुत मात्रा कम होला
धुवा त हो त फेरि। त्यो धुवा आएपछि अब सम्बन्धितले के गर्नु पर्यो, त्यहाँ टोलको होला, पुलिस होला, सिडी होला, आगो लागेको होइन, यता धुवा अर्को भएको भन्ने पऱ्यो। त्यो भनेको थिएन यहाँ।
भन्नु
तपाईँको कुरा मूल कुरा के हो भने यी ठुला दलहरू सबै मिलेका छन्, जनता चाहिँ नि दल र कर्मचारीप्रति नेगेटिभ भएको कारणले फेस सेभिङ गर्नलाई एउटा न एउटालाई बलिको बोक्रा बनाउन खोजेको हो।
राम्ररी बन्दैन होला बलिको बोका,
तपाईँले त्यही सहकारीको देखिहाल्यो नि, कसैमाथि कारवाही भयो?
भएन।
त्यो रवि मात्रै कुरा गरेर रविको लागि बनाएर रहेछ नि त, रवि त्यो त अब अदालतको अब त्यसैको लागि त बनाएर रहेछ नि,
रविलाई त जेल हाल्यो नि सर, बनाएर चाहिँ भन्ने जनताले भन्दैछन् अहिले।
त्यसैले 30-35 लाख सही गरिसके। यो नसोच्नुहोस् कि तपाईँले जे जे गर्नुहुन्छ
अब ठिक छ, यो कुलिङ पिरियडसँगै अर्को समिति पनि बनायो भएर त्यसमा जोडिहाल्छु। सरले अघि प्रसङ्ग उठाउनु भएको थियो, भिजिट भिसामा शङ्करदास बैरागीको नेतृत्वमा पनि एक समिति गठन भएको छ, त्यहाँ पनि यस्तै हुन्छ सर?
औचित्यहीन, त्यो अर्थ नभए अधिकार नभएको त्यो एकाडेमिक गर्नलाई एउटा स्कुलको हेडमास्टरलाई जिम्मा दिए हुन्थ्यो।
उसले पनि प्रतिवेदन बनाइदिन्थ्यो
त्यस्तो परिस्थिति जसले पनि बनाउँछ, बनाएर के गर्नुहुन्छ? तपाईँ हिम्मत छ? तपाईँ कसैलाई बयान लिन सक्नु, गृहमन्त्रीले बयान लिन सक्नुहुन्छ, प्रधानमन्त्रीले बयान लिन सक्नुहुन्छ, पुलिस आइजीले बयान लिन सक्नुहुन्छ? तपाईँ के यहाँ तपाईँ को कोसित सङ्गठित छ त्यो
भने सब जनताको आँखामा छारो हाल्ने काम
जाँचबुझ? अब हल्ला गरेपछि केही न केही गरे जस्तो गरेन भने त संसदै चल्दैन नि, सब फेस सेभिङ गरिरहेको छ, संसद चल्दैन नि त।
चल्दैन, चल्दैन।